इलामको सुन्दर पर्यटकीय नगरी श्रीअन्तु, जहाँ झुल्के घाम हेर्न देश विदेशबाट पर्यटकको ओइरो लाग्छ। यही प्राकृतिक सुन्दरताको काखबाट पुष्पा निरौला संघर्षको उडान भरिरहेकी छन्।
यो ठ्याक्कै सूर्योदय नगरपालिका 4 भन्ज्याङ श्रीअन्तु एकदम पर्यटन क्षेत्र हो यो। मैले त्यही 74 सालदेखि हो गरेको। मुनलाइट होटल एन्ड लज। यहाँ सिजनल व्यापार हुन्छ। अब यहाँ असोजदेखि लिएर वैशाखसम्म व्यापार हुन्छ। जेठ असार साउन चाहिँ अलिक कम हो होइन, कुनै साल त त्यो पनि हुन्छ।
भविष्य खोज्दै काठमाडौँ पुगेकी पुष्पा कुनै समय आफ्ना सँगै हारिन्। रित्तो हात माइतीघर फर्कदा उनको साथमा केही थिएन। समाजले खिसिट्युरी गर्यो, तर उनीसँग केही गर्ने दृढ इच्छा शक्ति बाँकी नै थियो।
अगाडि म काठमाडौँतिरै बस्थेँ, त्यत्तिकै बच्चाहरू थिए, बच्चा पढाउँदै काम गर्दै बस्दै त्यस्तै गर्दै गरेँ। गर्दै भन्दै लाँदाखेरि हामी दुईजना छुट्टिएर बस्ने स्थितिमा पुग्यौँ। त्यतिखेर मसँग केही थिएन। मैले यहाँनिर आउँदाखेरि चाहिँ दुईवटा नानी मात्रै लिएर आएको ल, सिर्फ आफूले लाएको लुगा मात्रै लिएर। अब त्यस्तै भयो व्यवहारले गर्दा होइन। अनि आए पछाडि अनि माइतमै बस्यो। अब त्यतिखेर कोही साथ सपोर्ट गर्ने मान्छे पनि नहुँदो रहेछ दुःख पाउँदा। अब त्यो दुईवटा नानीहरूलाई हेरेर भए पनि म अब केही चाहिँ गर्छु भन्ने जस्तो मलाई लाग्थ्यो क्या। मान्छेलाई पर्न चाहिँ अब जे पनि पर्छ, तर पऱ्यो भनेर हरेस खाएर डराएर हिँडेर भागेर चाहिँ हुँदैन, समस्यासँग चाहिँ जुझ्नै पर्दो रहेछ।
भनिन्छ जहाँ इच्छा त्यहाँ उपाय। पुष्पाको आँटलाई जीवन विकास लघुवित्त वित्तीय संस्थाले साथ दियो। जीवन विकासको ऋण सहयोग उनका लागि नयाँ जीवन सुरु गर्ने जग बन्यो।
यहाँ सुरु गर्ने बेलामा 1 रुपियाँ पैसा पनि थिएन। जीवन विकासमा 35,000 रुपियाँ लोन लिएँ। अनि लोन लिएर अनि त्यसैले अलिअलि के के सामानहरू, यो फर्निचरहरू अलिअलि किनेँ। अब चाहिने जति के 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 त्यहाँ भएकोहरू लिएँ, त्यो पनि मैले ऋण तिरेँ। त्यस पछाडि फेरि मलाई अब लज पनि गर्छु होइन, अब यति मात्रै यो होटलले मात्रै भएन भनेर अनि फेरि मैले यहाँ माथिको फर्निचरहरू सबै फेरि त्यहीँबाट लोन निकालेँ 3 लाख रुपियाँ, त्यो पहिलाको तिरेर। जीवन विकासबाटै हो मेरो सबै, मैले अहिलेसम्म गरेको जे गरेको, मलाई दुःखमा साथ दिएको।
35,000 ऋण लिएर सुरु गरेको होटलमा उनले 10 लाख जति लगानी गरिसकेकी छन्।
यो चाहिँ कपाल बेड भनौँ न होइन, सिङ्गल बेडै दुईजनालाई हुने बेड हो। यो म 1500सम्म लाउँछु। एट्याच टोयलेट बाथरुम भएको होइन, गिजर तातो पानी भएको रुम छ। यता छ टोयलेट बाथरुम। यो चाहिँ डबल बेड हो, यहाँ चाहिँ 4जना अट्नुहुन्छ होइन। यो चाहिँ अब त्यही 2000सम्म लाउँछु। यो पनि सबै एट्याच टोयलेट बाथरुम भएको, तातो पानी भएको रुम छ, गिजर भएको।
हिजो समाजको खिसेट्युरी सहने पुष्पा आज श्रीअन्तु पुग्ने पर्यटकहरूका लागि आत्मीय आतिथ्य दिने सफल व्यवसायी हुन्। होटलको आम्दानीले उनको आर्थिक अवस्था मात्र फेरिएको छैन, आत्मविश्वास पनि चुलिएको छ।
त्यहीँबाट मैले अब अलिअलि सुनहरू जोडेँ। अब त्यहीँबाट नानीहरू पनि पढाउने ओर्ने खर्च सबै थोक गरेँ। अब मेरो अहिले नानी नै अब मास्टर गर्ने छे, छोरोले चाहिँ 12 पढेर त्यसले पढेन, बिजनेस गर्दैछ अहिले। त्यसरी नै गरिराखेको छु। अब सबै गरेको भनेको मलाई जीवन विकासले नै हो। अहिले मेरो अब त्यही 8-10 लाखको बनाएँ मैले, 35,000बाटै गरेको हो यो चाहिँ मैले। सुरुमा जसले दुःखमा साथ दिएको हो नि सर, अब उसैलाई नै भन्नु पऱ्यो नि त होइन। जीवन विकासले लोन दिएर मैले अहिले यति गरे पछाडि त एकजना महिलाले पनि यत्रो गरेको, एक्लै चलाएको होटल भनेर भन्छन्, मैले एक्लै नै चलाएको छु साँच्चै।
व्यवसायलाई विस्तार गरिरहेकी पुष्पा सफल व्यवसायी मात्र होइनन्, सङ्घर्षशील महिलाहरूका लागि दरिलो प्रेरणाको स्रोत पनि हुन्।
अरू दिदीबहिनीले पनि आफूले जे जान्नु भएको छ नि, अब एकदम निरन्तर लागि पऱ्यो भने त्यो आज भएन भने भोलि भएन भने पर्सिदेखि हुन्छ, हुँदो रहेछ। हरेस खाएर बसेर त्यो गरेर चाहिँ गर्ने होइन रहेछ होइन। गर्छु भनेर आफूले आफ्नो आत्मविश्वास भएर काम गर्न थालेपछि सक्सेस चाहिँ भइन्छ।